आएका छौँ। त्यसकारण हामीले यो संयुक्त मोर्चा, यो कार्यगत एकता र हामी जो रणनीति संयुक्त मोर्चातिर अगाडि बढ्दैछौँ, अब राष्ट्रियताको सवालमा मात्रै होइन, जनजीविका र तल्लो वर्गका श्रमिक जनताको वर्ग सङ्घर्षको पक्षमा पनि उभिने गरी यो कार्यगत एकतालाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। यो सवाल नै मुख्य सवालहरू हुन्। हामीलाई थाहा छ कि यो बर्खाको समय छ, किसान अहिले पनि नेपाली जनताको एक तिहाईभन्दा बढी हिस्सा अहिले पनि कृषिमा निर्भर छ। त्यो स्थितिमा पानी पर्खिँदै खेतीपातीमा रम्ने स्थिति बनेको छ। हिँड्नका निम्ति बाटाघाटा समस्याहरू छन्। त्यसले गर्दा यो अहिले हामीले ठुला ठुला कार्यक्रम, मास ग्यादरिङका कार्यक्रमहरू दिएर हामीले तुरुन्तै अप्ठ्यारोमा पर्छ भन्ने हामीलाई थाहा छ, किन जनतालाई धेरै गाह्रो हुनेवाला छ। त्यस कारण हामी यो तर के पनि बाध्यता भयो त भने यस्तै झरीको मौसममा पनि केही न केही उज्यालो बाल्नै पर्ने, केही न केही राँको सल्काउनै पर्ने, केही न केही सुरुवात गर्नै पर्ने हामी बाध्यताको बिचमा छौँ। त्यस कारणले हामीले यो साउन महिनाको बिचमा पनि सङ्घर्षका केही कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। अरू शक्तिहरूलाई पनि समेट्दै, हातेमालो गर्दै, नयाँ शक्तिहरू अगाडि बढाउँदै, रणनैतिक संयुक्त मोर्चाको दिशामा छलफललाई घनीभूत पार्दै हामी आगामी दोस्रो चरणको कार्यक्रमलाई हामी अझ उन्नत स्तरमा क्रमशः वृद्धि गर्नुको अर्को कुनै विकल्प छैन, कुनै नै विकल्प छैन। मानिसहरूलाई लागेको छ, मानिसहरूलाई धेरै लागेको छ, अब क्रान्तिकारी शक्तिहरू टुटफुट भएका छन्, कोही के भएका छन्, कोही के भएका छन्, यो अगाडि बढ्नेवाला छैन। कुरा त्यसो छैन। कहिले पनि क्रान्तिकारी आन्दोलन वा देशभक्तिपूर्ण आन्दोलन अगाडि बढ्नुको मूल कुरा भनेको वस्तुगत परिस्थिति हो। वस्तुगत परिस्थिति मुख्य कुरा हो। वस्तुगत परिस्थिति अहिले सत्ता सङ्कटमा छ, संसदीय व्यवस्था सङ्कटमा छ। उनीहरू हजार तरिकाले प्वालहरू टाल्न खोजिरहेछन्, तर उनीहरूको प्वाल झन्झन ठुलो भङ्ग हुँदै नै गएको छ। त्यसकारण वस्तुगत परिस्थिति तयार हुँदै गएको छ। यसका विरुद्ध एउटा ठुलो आन्दोलन, जनआन्दोलन निर्माणका निम्ति, प्रतिरोध सङ्घर्ष विकासका निम्ति, त्यसकारण हामीले मिहिनेत गर्नुपर्ने कुरा यही छ कि त्यो वस्तुगत परिस्थितिलाई तल समाजको पिँधसम्म पुर्याउँ। देश र जनताको विरुद्ध जो राष्ट्रघात भइराखेको छ, महँगीको जो चरम उत्पीडन गरिएको छ, त्यो सबै चिज हामीले समाजको पिँधसम्म पुर्याउने आन्दोलनलाई विकसित गर्न सक्यौँ भने स्वाभाविक रूपमा फेरि एउटा जाज्वल्यमान देशभक्तिपूर्ण आन्दोलन, फेरि एउटा जनजीविकाको आन्दोलन र एउटा ठुलो प्रतिरोध सङ्घर्षको विकासको चरणमा हामी पुग्नेछौँ। त्यसमा त्यहाँ पुग्नुको अर्को कुनै विकल्प छैन, त्यहाँ पुग्नुको अर्को कुनै विकल्प छैन। त्यसतिर तपाईँहरू सबै कमरेड, सबै मित्रहरूलाई म अपिल गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई पनि हाम्रो समाचारहरूलाई त्यही ढङ्गले प्रसारित गरिदिने अपिल गर्न चाहन्छु। र जहाँसम्म नागरिकताका विधेयक इत्यादिको सवालहरू छन्, हामीले लागेको दुई तिनवटा कुरा छ। हामीले यो कार्यगत एकताको मोर्चाभित्र त्यस विषयमा हामी अरू विषयमा छलफल गर्दा गर्दै त्यो विषयमा हामीले संयुक्त धारणा बनाउन भ्याइसकेका छैनौँ। हामी मोटामोटी एउटै ठाउँमा छौँ, त्यस्तो कुनै ठुलो हाम्रो मतभेदको कुनै कुरा छैन। हामी मूलभूत रूपमा देशभक्तहरू हौँ, त्यसमा कुनै विवादको विषय छैन। र नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ, यसमा कुनै विवाद छैन। स्वाभाविक रूपमा जन्मसिद्ध नागरिकता जो वितरण गरिएको थियो विगतमा, तिनका बच्चाहरू कोही मास्टर्स पढ्न थालेका छन्, कोही तिनका बच्चाहरू ब्याचलर पढ्न थालेका छन्, तर उनीहरूको हातमा नागरिकता छैन। यदि जन्मसिद्ध नागरिकता दिँदाखेरि नै त्यहाँ गडबडी भएको छ भने त्यो प्रशासनिक कारवाहीको विषय हुनुपर्दछ, तर उनका बच्चाहरूमाथि त्यो अपराध गरिनु हुँदैन। कोही ब्याचलर गरेका छन्, केही गरेका छन्, उनीहरूको हातमा नागरिकता छैन। त्यसकारणले ती समस्याहरू समाधान हुनुपर्छ भनेर हामीले विगतदेखि भन्दै आएको कुरा हो। नागरिकताको मुद्दा जहिले पनि नेपालका महिलाहरूमाथि उत्पीडनको मुद्दा बनेको छ, विभेदको मुद्दा बनेको छ। त्यो विभेद महिलाहरूका सन्दर्भमा त्यो विभेद गरिनु हुँदैन भन्ने कुरा हाम्रो जहिले पनि आवाज रहँदै आएको छ। र नेपालको मधेस, नेपालको मधेसी जीवन, मधेसी समाज र मधेस जहिले पनि दक्षिणी एसियाको एउटा विशिष्ट समस्या हो। समस्या पनि नभनौँ, दक्षिणी एसियाको एउटा विशिष्ट प्रकृतिको समाज हो। भारतमा पनि मधेस भन्ने छैन, बङ्गलादेशमा पनि मधेस भन्ने छैन, नेपालमा मात्रै मधेस भन्ने छ। जसरी गोर्खा भन्ने भारत र ब्रिटेनमा छ, तर बङ्गलादेशमा गोर्खा भन्ने छैन। त्यसै गरी मधेस भन्ने एउटा विशिष्ट ऐतिहासिक रूपमा बनेको समुदाय छ, क्षेत्र छ, जसको सांस्कृतिक जीवन भारतसँग व्यापक रूपमा रहेको छ, निरन्तर चलिआएको छ। त्यसको सन्दर्भमा हर विषयमा सोद्धाखेरि हामीले विशिष्ट नीति लिनुपर्दछ भन्ने हामी सोध्दछौँ। विशिष्ट नीति लिनुपर्छ जसले हाम्रो देशभक्तिपूर्ण अडानलाई, हाम्रो राष्ट्रियतालाई असर नगरोस्, तर मधेसको ऐतिहासिक अवस्थिति र त्यो विशिष्टपनलाई पनि उनीहरूमाथि विशिष्टपनमाथि पनि अपराध हुन नपुगोस्, हैन। यो सन्दर्भमा हामीले सोच्दै आएको कुरा हो।
र हामी नागरिकता विधेयकको सन्दर्भमा हामीले त्यही ढङ्गले सोध्दछौँ र त्यसको हामी संयुक्त एउटा अवधारणा बनाएर तपाईँहरूको अगाडि हामी त्यसलाई ल्याइ नै हाल्दछौँ। अहिले हाम्रा जे अवधारणाहरू छन् त्यो देशभक्तिपूर्ण छन्, देशभक्तिपूर्ण अडान हाम्रो मुख्य कुरा हो र आम जनताले नागरिकता पाउनुपर्छ भन्ने कुरा मुख्य कुरा, जो नेपाली हो त्यसले नागरिकता पाउनुपर्छ मुख्य कुरा हो। र त्यति मात्रै होइन, नागरिकता विधेयकको नाममा, राष्ट्रिय स्वाधीनताको नाममा महिलाहरूलाई अचानोमा राखेर काट्न पाइँदैन। उनीहरूलाई समान नागरिक, समान पुरुषहरूको अधिकार नागरिकता विधेयकले पनि गर्नुपर्छ भन्ने कुरा हाम्रो आधारभूत कुरा हो। यो सहित हामी नागरिकताको बारेमा अझ ठोस धारणा संयुक्त रूपमा अभिव्यक्त गर्ने नै छौँ र मैले संक्षिप्तमा राख्नुपर्ने कुरा यही नै हो। धन्यवाद।